2083 साल भाद्र महिनाको भोलि 1 गते सूर्य संक्रान्ति र 100 वर्षपछि पर्न गइरहेको नागपञ्चमी। तपाईको कुण्डलीमा पितृदोष, सर्पदोष, भूत प्रेत बाधाहरू छ भने पितृ सबैभन्दा पितृ कृपाको आशीर्वादका लागि, पितृका खुसीका लागि यो उपायहरू तपाईले गर्नुहोस्। तपाईको रातारात भाग्य चम्किन्छ, पितृहरूले आशीर्वाद दिनेछन्। शरीरमा कम्पन हुने, रोग लाग्ने, बिमार हुने अनेक प्रकारको समस्याहरू, जस्तोसुकै समस्या भए पनि पितृदोषबाट मुक्तिका लागि भोलिको दिन अमृतको वर्षा हुँदैछ, महाशुभ दिन पर्दैछ। तपाईले यही नागपञ्चमीकै दिनमा यी 8वटा उपाय तपाईले गर्नुभयो भने तपाईको पितृदोषबाट अवश्य नै मुक्ति प्राप्ति हुनेछ। आज म यही विषयमा तपाईको विशेष भिडियो लिएर उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। बिहान सुन्नुहोला। बिहानै उठेर पितृका लागि दक्षिणतर्फ मुख गरेर तपाईले स्नान आदि गरेर वस्त्र धारण गरेर दक्षिणतिर मुख कालो मुख गरेर कुश, कालो तिल, शुद्ध जल, गङ्गाजल मिसाएर पितृहरूलाई कुनै नदी या तुलसीको मोठतिर या बाहिरपट्टि दक्षिण दिशामा अर्पण गरिदिनु होला, तर्पण गरिदिनु होला। सदा पूर्व पितृहरूको नाम स्मरण गर्नाले मात्रै शान्ति प्राप्ति हुनेछ भोलिको दिनमा, किनकि भोलि साक्षात् अमृतको वर्षा हुँदैछ। भोलि भगवान शिवलाई नागहरूको अधिपति मानिन्छ। नागपञ्चमीमा शिवलिङ्गमा शुद्ध जल, दुध, मह, बेलपत्र, उखुको रस सामग्री चढाएर पितृहरू मोक्षका लागि कामना गर्यो भने पनि पितृको मोक्ष हुनेछ। भोलिको दिनमा पितृहरूको कल्याण हुनेछ। यसै गरी नागदेवताको सदापूर्वक पूजा गर्ने, घरमा मन्दिरमा नागदेवताको चित्र टाँस्ने, जल, अक्षता, फुल, दुबो, सरी है, दुबो, धूप, दीप अर्पण गर्नाले पनि तपाईको सम्पूर्ण कृपाहरू प्राप्ति हुनेछ। ओम नागदेवताय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने, पूजाको अन्तमा पितृहरूको शान्तिका लागि प्रार्थना गरिदियो भने पनि राम्रो हुन्छ। कालसर्प दोष निवारणका लागि भोलि मन्त्र जप, रुद्र अभिषेक, धार्मिक ज्योतिष अनुसार, पराशर अनुसार कालसर्प दोषका लागि शान्ति गर्न चाहनुहुन्छ भने नागपञ्चमी रुद्र अभिषेक, महामृत्युञ्जय जप र शिव पूजा गर्नाले मात्रै पनि पितृहरूको कामना गर्नाले पितृहरूको मोक्ष हुनेछन्। पिपलको रुखको पूजा गर्नाले र पितृका लागि भोलि तपाईले यस्तै तपाईको चारमुखी दियो, माटाको दियो लिएर तपाईले चारवटा कलश लिएर यदि पिपलको रुखमा तपाईले दीपदान र कलशदान गरेर पितृहरूका लागि दक्षिण दिशातिर गएर दियो जलाइदिनुहुन्छ भने, किनकि पिपलको रुख अत्यन्तै पवित्र मानिन्छ, पिपलको रुखमा जल चढाएर परिक्रमा गर्ने र सदापूर्वक त्यसलाई पितृको नाम स्मरण गरेर दियो बाल्दिनाले र कलशमा जल जौतिलको पानी राखिदिनाले पितृहरूको प्राप्ति भएर पितृ मोक्ष हुनेछन्, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। भोलिको नागपञ्चमीको दिनमा अत्यन्त पुण्यदायी चिजहरू कालो तिल पितृका नाममा, उडरको दाल, अन्न, फलफुल, वस्त्र, दक्षिणा, आवश्यकता भोजन र ब्राह्मणहरूलाई भोजन गराउनाले र यी चिजहरू दान गर्नाले मात्रै पनि पितृको दोषहरू अन्त हुनेछ। पितृहरूको स्मरण गर्दै जीवजन्तुलाई भोजन गराए पनि भोलि पितृहरूले प्राप्त गर्नेछन्। सदापूर्वक गाई अन्य जनावरहरूलाई भोजन गराउनाले पितृहरू प्रसन्न हुनेछन् पितृका नाममा। भोलिको दिनमा जसले 108 पटक गायत्री मन्त्र जप गर्छ, नागपञ्चमी सदापूर्वक नाग गायत्री मन्त्र जप गर्नाले पनि अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। ओम नमः कुलाय विद्महे विषदन्ताय धीमहि तन्न सर्प प्रचोदयात्, यो मन्त्र 108 पटक जप गर्नाले र अन्तिममा गएर पितृको स्मरण गर्नाले पनि पितृ मोक्ष हुनेछन्। नागपञ्चमीकै दिनमा पितृ कृपाका लागि थप तपाईले उपायहरू के के गर्न सक्नुहुन्छ भने बिहान नुहाइधुवाइ स्नान गर्ने, वस्त्र धारण गर्ने, पितृको नाम लिने, सदापूर्वक स्मरण गर्ने, दक्षिणतर्फ फर्केर जल कालो तिल अर्पण गर्ने, घरमा शिव नागदेवता कुलदेवताको पूजा गर्ने, यही सोही दिनमा श्रद्धा तीर्थी परेमा अझ परम्परा अनुसार श्राद्ध कर्महरू गर्ने, अमावस्याकै दिन पनि पितृहरूको दीपदान गर्न सकिन्छ। रिस, माछा मासु, अपवित्र चिजबाट टाढा रहनुहोला र यदि गर्नाले तपाईको लागि र भोलिको दिनमा कुनै खोलाको नजिकै पनि तपाईले अझै सबैभन्दा राम्रो आटाको चौमुखे दियो बनाउने अनि त्यसमा चाहिँ ज्योति राख्ने, तोरीको तेल या तिलको तेल या शुद्ध गाईको घिउबाट दियो बालेर पितृहरूका कामना गरेर एउटा कलशमा जौ तिल पानी राखेर फलफुल राखेर पहेँलो फुल राखेर अनि त्यसपछि तर्पण गरिदिनु भयो भने साक्षात् पितृका, हे पितृदेवता तपाईँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ मोक्ष होस् र हामीलाई आशीर्वाद दिनुहोस् भनेर गरे पनि भोलिको दिनमा यो 100 दिनपछिको अमृत वर्षाको दिन हो। यसले गर्दाखेरि हजुरका पितृहरू मोक्ष हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्।